साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले यसै स्क्रिन मार्फत देखिसक्नु भएको छ फिडब्याक सेट जीके लिएर म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। यो जीके सबैका लागि हो। पाठ्यक्रममा जीके जसको छ, तपाईँहरूको चाहिँ यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ हरेक दिन सोमबार, यसै गरेर बुधबार र शुक्रबार बेलुका 8:30 बजे तपाईँहरूको चाहिँ यो जीके फिडब्याक सेसन हुनेछ। हरेक दिन जोडिनु होला। थोरै कार्यव्यस्तताका कारणले गर्दा तपाईँहरूसँग केही समयको ग्याप भयो। अबबाट चाहिँ म तपाईँहरूसँग रेगुलर रूपमा सोमबार, यसै गरेर बुधबार र शुक्रबार तपाईँहरूसँग जोडिने बाचा गर्दछु। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरौँ, अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउँ, किनकि तपाईँहरूको सेयर, तपाईँहरूको सहभागी भनेकै के हो त, हाम्रो लागि हौसला हो, हाम्रो लागि चाहिँ ऊर्जा हो भन्ने कुरा बुझ्नु पर्यो है। तपाईँहरूको चाहिँ सहभागी, तपाईँहरूको सेयरकै कारणले गर्दा यो सेसन चाहिँ आगामी दिनहरूमा, भोलिका दिनहरूमा कन्टिन्यू गर्ने आधार भनेकै तपाईँहरूको हो। विगतका इक्जामहरूलाई हेर्ने हो भने धेरैजना साथीहरू चाहिँ यो फिडब्याक सेसनबाट लाभान्वित हुनुहुन्थ्यो र अहिले हामी अफ सिजनमा पनि छौँ र जति चाहिँ सिजनको समयमा अथवा भ्याकेन्सीको समयमा साथीहरू हुनुहुन्छ, अभियसली त्यो साथीहरू अहिले समयमा हुनुहुन्न र त्यति एक्टिभ पनि हुनुहुन्न, तर चाहिँ हामी यो अफ सिजनको समयमा पनि साथीहरूको चाहिँ पढ्ने बानी नहराओस् भन्ने उद्देश्यका साथ अबबाट तपाईँहरूको चाहिँ सोमबार, बुधबार र शुक्रबार बेलुका 8:30 बजेदेखि र यो समयमा तपाईँहरूले चाहिँ समय सोही अनुरूप समय मिलाउनु होला। म तपाईँहरूसँग जोडिनेछु, हामीले धेरै कुराहरू सिक्नेछौँ। तपाईँहरूको अब भ्याकेन्सी एकदमै नजिक छ, तपाईँहरूको तिहारपछि भ्याकेन्सी एकदमै रफ्तारमा सुरु हुन्छ, विभिन्न प्रदेश, विभिन्न संस्थान होइन, यसै गरेर सङ्घीय भ्याकेन्सीहरू र तपाईँहरूको चाहिँ राम्रो सङ्ख्यामा आउँदैछ। र अब तपाईँहरूको यो समय भनेको चाहिँ एकदमै सदुपयोग गर्ने समय हो र तपाईँहरूको चाहिँ बानी नबिग्रियोस्, पढ्ने बानी चाहिँ रहोस् भन्ने उद्देश्यका साथ अब तपाईँहरूको चाहिँ 3-3 दिन अल्टरनेट डेमा जीके र आइक्यू सेसन सञ्चालन हुनेछ। र म तपाईँहरूसँग आज सोमबार 8:30 बजेको जुन यो सेसन छ लिएर उपस्थित भइसकेको छु र अबको केही बेरमै आजको डेली लाइभ इक्जाम र फिडब्याक सेसन जीके को सुरु गर्नेछु र तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरौँ, अन्य सहभागी साथीहरूमाझ पनि पुर्याउनु होला। जसरी तपाईँहरूले चाहिँ पहिला माया दर्शाउनु भएको थियो त्यही अनुसार चाहिँ अब पनि सपोर्ट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र यो सेसनलाई चाहिँ भोलिका दिनहरूमा पनि कन्टिन्यू रूपमा रहेको देख्न चाहनुहुन्छ भने तपाईँहरूको सेसन, तपाईँहरूको सहभागी, तपाईँहरूको चाहिँ सेयर नै हो। त्यस कारणले गर्दा कति पनि अल्छी नगरिकन तपाईँहरूले चाहिँ आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत धेरैभन्दा धेरै सेयर गर्नु पर्यो। 10वटा ग्रुपहरूमै सेयर गरिदिनु, सेयर गर्न केही पनि जाँदैन, किनकि तपाईँहरूको एउटा सेयरले अन्य साथीहरूलाई पनि पुग्छ र तपाईँहरूको एउटा सेयरले पनि अन्य साथीहरूलाई चाहिँ यसबाट लाभ मिल्छ। र अबको केही बेरमै आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। ल सबैजना साथीहरूले, ल त म तपाईँलाई चाहिँ सेयरको टाइम दिएँ, कति पनि अल्छी नगरिकन तपाईँहरूले चाहिँ सेयर गर्नु पर्यो। ल त करिब करिब 500 जना साथीहरू जोडिसक्नु भएको छ, अन्य साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ र अबको केही बेरमै म तपाईँहरूलाई चाहिँ आजको सेसन सुरु गर्ने नै छु र सबैजना साथीहरूले चाहिँ सेयर गरौँ है। ल ल कति पनि अल्छी नगरिकन है साथीहरू, 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो र 1000 सेयरको टार्गेट तपाईँहरूको चाहिँ कम्प्लिट भयो भने म तपाईँहरूलाई चाहिँ आजको डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। त्योभन्दा अगाडि तपाईँहरूको जिम्मा भनेको चाहिँ सेयर गरेर अन्य सहभागी साथीहरूमाझ पुर्याउनका लागि है। ल सम्पूर्ण साथीहरू 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि भएको कारणले गर्दा तपाईँहरूले आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है, ताकि अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट चाहिँ लाभ लिन सकिन्छ। 500 प्लस साथीहरू जोडिसक्नु भएको छ, अन्य साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला है। ल साथीहरू, र मैले तपाईँलाई अघि पनि भनिसकेँ साथीहरू, म तपाईँहरूको केही समयको ग्यापपछि पुनः जोडिएको छु। स्क्रिन मार्फत देखिसक्नु भएको छ, सोमबार, बुधबार र शुक्रबार बेलुका 8:30 बजेदेखि यही अनुसार सोही अनुसार समय मिलाउनु होला। अब हामी पहिले जसरी नै जीके को लागि तपाईँहरूको चाहिँ चाहे चाहिँ प्रदेशको होस्, चाहे सङ्घको होस्, चाहे शिक्षक सेवातर्फ होस्, चाहे संस्थान होस्, चाहे सुरक्षा निकाय होस्, जुनसुकै तहको तयारी गरिरहनु भएको छ र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने विगतको लोकसेवा तथा शिक्षक सेवाले सोधेका प्रश्नहरू हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन, धेरैभन्दा धेरै प्रश्न पढ्न सफल डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा तपाईँहरू पनि जोडिएर भरपुर मात्रामा लाभ लिनुहोस्, यसको धेरैभन्दा धेरै सदुपयोग गर्नुहोस्। र हामीले चाहिँ पढाइ भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ फ्री अफ कस्ट निःशुल्क रूपमा सञ्चालन गर्दै आइरहेका छौँ क्लासहरूमा। र अब तपाईँहरूको चाहिँ यो जीके को फिडब्याक सेसन कन्टिन्यू हुन्छ, त्यसका लागि तपाईँहरूले चाहिँ पहिले जसरी व्यापक रूपमा सेयर गरौँ, कति पनि अल्छी नगरौँ, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरौँ। र आजको सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट कम्प्लिट हुन बित्तिकै म तपाईँहरूलाई चाहिँ आजको फिडब्याकको सेसन सुरु गर्छु। त्यो टार्गेट कम्प्लिट गर्ने जिम्मा तपाईँहरूको। ल त कति पनि अल्छी नगरिकन 2 मिनटको समय दिएँ, 2 मिनटमा चाहिँ 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। ल सबैजना साथीहरूले है, मैले तपाईँहरूलाई चाहिँ मैले तपाईँहरूको कमेन्ट हेरिरहेको छु। ल सबैजना साथीहरूले सेयर गरौँ त साथीहरू, ल सबैले है। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र यो टाइमिङ सकिन बित्तिकै म तपाईँहरूको लागि आजको डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। ल ओके, साथीहरू जोडिने क्रम जारी छ, साथीहरू जोडिँदै हुनुहुन्छ। ल गुड इभिनिङ एभ्रिवान। लीला ढकालजीले मैले 5 ग्रुपमा सेयर गरेँ भन्नुभयो, ल ठिक छ, तर सेयर चाहिँ एकदमै न्यून भयो है साथीहरू। सबैजना साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन सेयर गर्नु पर्यो। सेयर गर्ने बानी चाहिँ साथीहरूको हटे जस्तो लाग्यो, सेयर चाहिँ गरौँ है साथीहरू, कति पनि अल्छी नगरौँ, आफ्नो वालमा सेयर गरौँ ताकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट चाहिँ लाभ लिन सकिन्छ। जहाँसम्म लाग्छ तपाईँलाई मेरो आवाज क्लियरली सुनिरहनु भएको छ है। ल त 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। सेयरको टार्गेट कम्प्लिट गर्नु सबैजना साथीहरूले, 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गरौँ, एकै मिनटमा कम्प्लिट हुन्छ। तर सेयर गर्न चाहिँ अल्छी मान्न भएन है साथीहरू, सबै ग्रुपहरूमा आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। अब तपाईँहरूको यो सेसन कन्टिन्यू हुन्छ है। ल ओके, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। र पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ नेपालको भूगोलबाट सोधेको रहेछ। उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? Option number 1 Seti, option number 2 Sano Bheri, option number 3 Madi, option number 4 Karmanasa. Uttar Ganga भनेर कुन नेपाली नदीलाई चिनिन्छ? Option number 1 Seti, option number 2 Sano Bheri, option number 3 Madi, option number 4 Karmanasa. Uttar Ganga भनेर कुन नेपालको नदीलाई चिनिन्छ? एकदमै मिलाउनै पर्ने प्रश्न, एकदमै सजिलो प्रश्न पनि हो है। ल हेर्नुहोस्, उत्तर गङ्गा भनेर नेपालको कुन नदीलाई चिनिन्छ भनेर चारवटा विकल्प दिएको छ। र सबैजना साथीहरूलाई स्वागत छ। सबैजना साथीहरूले चाहिँ धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नु पर्यो, सक्दो रूपमा सेयर गर्नु पर्यो है, सक्दो रूपमा सेयर गर्नु पर्यो। धेरैभन्दा धेरै ग्रुपहरूमा चाहिँ सेयर गरेर तपाईँहरूले चाहिँ सुरक्षित गर्नु पर्यो साथीहरू है त। यो मैले तपाईँहरूलाई नेपालको भूगोल रेगुलर क्लासमा जोइन गर्नुभएका साथीहरूलाई केही समय अगाडि मात्रै तपाईँहरूलाई मैले पढाएको छु। यो प्रश्न चाहिँ जनेश भूमिजीले पठाउनु भएको छ। जनेशजीलाई चाहिँ प्रश्नका लागि धन्यवाद है। र मैले तपाईँलाई के पनि भनेको छु भने तिनवटा कुरा, उत्तर गङ्गा है, उत्तर गङ्गा, उत्तर गया, उत्तर गया, यसै गरेर उत्तर बाहिनी, प्रश्न राम्रोसँग पढ्ने है। अब उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भनेर तपाईँलाई सोध्यो भने कर्णालीको सहायक नदी सानो भेरीलाई चाहिँ उत्तर गङ्गा भनेर हामी चिन्छौँ। उत्तर गया भनेर त्रिशुली, गण्डकी नदीको सहायक नदी त्रिशुलीलाई चाहिँ उत्तर गया भनेर चिनिन्छ। उत्तर बाहिनी भनेर चाहिँ कर्मनाशालाई चिनिन्छ है। कर्मनाशालाई उत्तर बाहिनी भन्छन्। उत्तर बाहिनी भनेको बहने, उत्तरतिर बग्ने नदी जुन चाहिँ ललितपुरमा पर्छ, उत्तरतिर बग्ने नदी भने हो, उत्तरतिर बग्ने नदी, उत्तरतिर बग्ने नदी भनेको चाहिँ कर्मनाशा, जसलाई चाहिँ हामी के भन्छौँ? उत्तर वाहिनी भनेर भन्छौँ। यो तिनवटा कुरामा झुक्किन भएन। उत्तर वाहिनी भनेर तपाईँलाई सोध्यो भने चाहिँ कर्मनाशा भन्नु पर्यो, उत्तर गङ्गा सोध्यो भने सानोभेरी, यसै गरेर उत्तर गया भनेर सोध्यो भने त्रिशुली। सुन्दा उस्तै उस्तै सुनिन्छन् तर चाहिँ तपाईँहरू झुक्किन भएन। अब दुईटा अर्को मादी र सेती दिएको छ है, मादी यसै गरेर सेती, यसै गरेर काली गण्डकी, यो तिनवटा नदीहरूको पनि कुरा गरेँ मैले, काली गण्डकी है। हेर्नुहोस् त, अब मादी नदीलाई कौमारी स्वरूपाको नदी भनिन्छ। कौमारी स्वरूपाको नदी भनेर चाहिँ कुन नदीलाई चिनिन्छ भनेर सोध्यो भने कौमारी स्वरूपाको नदी भनेर हामी कसलाई चिन्छौँ त? मादी नदीलाई चिन्छौँ। सेती भनेको चाहिँ वैष्णव स्वरूपाको नदी अथवा वैष्णव भनेको विष्णु, वैष्णव स्वरूपाको नदी, वैष्णव स्वरूपाको नदी भनेर हामी कसलाई चिन्छौँ त? सेती नदीलाई चिन्छौँ भने काली गण्डकीलाई गङ्गा स्वरूपाको नदी भनिन्छ है, गङ्गा स्वरूपाको नदी भनिन्छ। यसरी तपाईँहरूले चाहिँ बुझ्नु पर्यो प्रश्नले के भनेको छ। यो दुईटा उपनामले चाहिँ एकदमै झुक्क्याउँछ, उत्तर गङ्गा, उत्तर गया, उत्तर वाहिनी, यो तिनवटा कुरा बुझ्नु पर्यो। अर्को भनेको कुन स्वरूपाको नदी भनेको छ, कौमारी स्वरूपाको भनेको छ कि वैष्णव स्वरूपाको भनेको छ कि गङ्गा स्वरूपाको भनेको छ। यो चाहिँ अस्ति भर्खरै मैले तपाईँलाई नेपालको भूगोल पढाउँदाखेरि रेगुलर क्लासमा पढाइसकेको कुरा हो। र यो प्रश्न चाहिँ जनेश भूमिजीले पठाउनु भएको छ। जनेशजीलाई प्रश्नका लागि धन्यवाद। यसको सही विकल्प भनेको चाहिँ के रहेछ त? सानोभेरी है। उत्तर गङ्गा भनेर सोधेको कारणले गर्दा Sanubheri is the correct answer है त। र सानोभेरी भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है। ल ओके, र यसै गरेर उमेशजी, तेजेन्द्रजी, सुरेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। आजको लागि दोस्रो नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराई प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सन नम्बर 1 7वटा, अप्सन नम्बर 2 27वटा, अप्सन नम्बर 3 21वटा, अप्सन नम्बर 4 18वटा है। र सबैजना साथीले सेयर चाहिँ गर्नु पर्यो। हेर्नुहोस् त, 1000 जना साथीहरू जोडिसक्नु भएको छ, तर सेयर चाहिँ एकदमै न्यून भयो है साथीहरू। मैले बारम्बार तपाईँलाई के भनिरहेको छु भने तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसनको लागि मोटिभेसन हो, यो सेसनका लागि ऊर्जा हो। किनकि तपाईँहरूको एक सेयरले गर्दा नै यहाँ धेरैजना साथीहरूलाई चाहिँ लाभ मिल्छ, जोडिनुहुन्छ। त्यस कारणले गर्दा सेयर गर्न चाहिँ कन्जुस मान्न भएन क्या साथीहरू। तपाईँले केही निःशुल्क रूपमा पाइरहनु भएको छ भने तपाईँलाई निःशुल्क रूपमा सेयर गर्न त केही पनि जाँदैन, के पैसा जाने भयो, यस सर पैसा जान्छ सेयर गर्न भन्नु होइन। त्यस कारणले गर्दा व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ पुर्याउनु पर्यो है। हाम्रो उद्देश्य भनेकै पनि यही हो। अब यो प्रश्न यति सजिलो छ तर धेरैजना साथीले बिगार्नु भएको छ। म तपाईँलाई आज एकदमै कन्सेप्चुअल क्लियर गराएर यो क्वेसन चाहिँ क्लियर गरिदिन्छु। र गत वर्ष नासुलाई तपाईँहरूलाई चाहिँ लेभल 2 मा यही क्वेसन सोधेको थियो ख भनेर, र खरिदारलाई पनि सोधिसकेको क्वेसन र बारम्बार तपाईँलाई योबाट क्वेसन सोधिरहेको छ। अब तर यति सजिलो प्रश्न हो, हेर्नुहोस् त के छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराई प्रदेशमा कतिवटा जिल्ला छन् भनेको छ, अरू केही पनि छैन। यति सजिलो प्रश्न तर धेरैजना साथीले बिगार्नुभयो। अब हेर्नुहोस् है, तपाईँले सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने साथीहरू, हिमाली यसै गरेर पहाडी प्रदेश र तराई प्रदेश, यो भनेको चाहिँ के हो भने हिमाल पहाड तराई अथवा हिमाली पहाडी तराई, यो भनेको चाहिँ धरातलीय स्वरूपका आधारमा नेपालको विभाजन हो। हिमाल पहाड तराईमा विभाजन गरिएको छ है। र हाल हिमाली जिल्लाहरू 21 छन्, यसै गरेर पहाडी जिल्ला 35 छन्, तराईका जिल्ला 21 गरेर 21, 35 र 21 गरेर 77वटा जिल्ला पुगे। यो नेपालका 77वटा जिल्ला धरातलीय स्वरूपका आधारमा। तपाईँलाई केही पनि मेन्सन गरेको छैन। नेपालका तराईका जिल्ला कति छन् भनेर तपाईँलाई सोध्यो भने आँखा चिम्लेर 21 लगाउनुहोस्, नो प्रब्लम। तर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराई प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेर भन्यो भने 18वटा भन्नुपर्छ। अघि भर्खरै सरले चाहिँ 21 भन्नुभयो, अहिले कसरी 18 भन्ने तपाईँलाई लाग्ला। यो हिमाल पहाड तराई भनेको धरातलीय स्वरूपका आधारमा केही पनि मेन्सन गरेन। हिमालका भनेर सोध्यो भने 21, पहाडका सोध्यो भने 35 र तराईका सोध्यो भने 21, 5 1 6 1 7 3 4 5 6 7, 77वटा जिल्ला पुग्यो। तर यो स्थानीय सरकार सञ्चालन ऐन 2074 यो ऐनले चाहिँ के गरिदिएको छ भने साथीहरू, उपत्यका जिल्ला र भित्री मधेसका जिल्लालाई छुट्टै विभाजन गरिदिएको छ क्या।
उपत्यकाका जिल्ला भनेर 3, यो भनेको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर। यसै गरेर भित्री मधेसका जिल्ला भनेर छुट्टै, भित्री मधेसका जिल्ला कतिवटा छन् त? 7वटा छन् हैन। उदयपुर, यसै गरेर सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पूर्व दाङ र सुर्खेत गरेर 7वटा भित्री मधेसका जिल्ला छन्। यसै गरेर उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, यो चाहिँ उपत्यकाका जिल्ला भनेर छुट्टै नै विभाजन गरिदिएको छ। अब यो जिल्ला चाहिँ यसमा समावेश हुन भएन। हेर्नुहोस् त, अब के भयो? हिमाली प्रदेशमा न उपत्यका पर्छ न भित्री मधेस पर्छ। त्यस कारणले गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पनि हिमाली जिल्ला कति छन्? 21 छन्। अब पहाडी जिल्ला हेर्नुहोस् त, पहाडी जिल्ला 35 छन्, तर यो 35 जिल्लामध्ये उपत्यकाका 3 काठमाडौँ, भक्तपुर, ललितपुर त धरातलीय स्वरूपका आधारमा पहाडमा पर्छ। त्यस कारणले गर्दा हामी -3 गर्छौँ र भित्री मधेसका 7वटा जिल्लामध्ये 3टा जिल्ला तराईका जिल्ला हुन्, 4वटा जिल्ला भनेको चाहिँ पहाडका जिल्ला हुन्। त्यस कारणले गर्दाखेरि पहाडी जिल्ला भनेको चाहिँ 28, यसै गरेर तराईका जिल्ला भनेको 21 माइनस 3 गरेर चाहिँ 18 हुन्छ। 7 प्लस 3 10, यसै गरेर 16, 1 7 17, यसै गरेर 2 3 4 5 6 7 77। हेर्नुहोस्, कुरा क्लियर भयो कि भएन? कन्सेप्ट क्लियर भयो नि? यो भनेको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हो जिल्लाको विभाजन। यो भनेको चाहिँ धरातलीय स्वरूपका आधारमा तपाईँलाई केही पनि मेन्सन गरेन, हिमाल पहाड तराई भनेर चाहिँ यसरी विभाजन गर्नु पर्यो। अब क्लियर छ कि छैन ल भन्नुहोस् त? 21 भनेका साथीहरू क्लियर हुनुभयो नि? यसको सही विकल्प भनेको चाहिँ 18 हुन्छ है। ल, र यसै गरेर 18 भनेर सही विकल्प दिनुभएका साथीहरूलाई चाहिँ एक पुष्टमा बधाई छ। अन्य साथीहरूले यसलाई करेक्सन गरौँ है। ल ल हेर्नुहोस्, अब यसै गरेर आजको लागि तेस्रो नम्बर प्रश्न के भनेको छ भने राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो? अप्सन नम्बर 1 लुम्बिनी प्रदेश, अप्सन नम्बर 2 मधेस प्रदेश, अप्सन नम्बर 3 कोशी प्रदेश, अप्सन नम्बर 4 कर्णाली प्रदेश। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको नेपाली प्रदेश कुन हो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु पर्यो है। राष्ट्रिय जनगणना 2078 बाट क्वेसन सोध्यो र सबैभन्दा कम औसत आयु भएको प्रदेश नेपाली प्रदेश कुन हो भनेर तपाईहरुलाई चाहिँ विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ है। औसत आयु एभरेजमा। अब हेर्नुहोस्, तपाईहरुले के बुझ्नु पर्यो भने सबैभन्दा धेरै है, सबैभन्दा धेरै औसत आयु भएको, सबैभन्दा धेरै औसत आयु भएको है, औसत आयु भएको, औसत आयु भएको प्रदेश, औसत आयु भएको प्रदेश। यसै गरेर सबैभन्दा थोरै औसत आयु भएको प्रदेश, सबैभन्दा थोरै औसत आयु भएको प्रदेश, औसत आयु भएको प्रदेश। अब यो दुईटा कुरा बुझ्नु पर्यो, ध्यान दिनु होला। सबैभन्दा धेरै औसत आयु भएको प्रदेश सोधेको छ कि सबैभन्दा थोरै औसत आयु भएको प्रदेश सोधेको छ? नेपालका 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै औसत आयु भएको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो साथीहरू। र यो कर्णाली प्रदेशमा चाहिँ 72.5 वर्ष चाहिँ कर्णाली प्रदेशको के छ, औसत आयु रहेको छ। सोध्न सक्छ कति छ भनेर। र सबैभन्दा थोरै औसत आयु भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ लुम्बिनी प्रदेश हो। र लुम्बिनी प्रदेशमा चाहिँ 69.5 वर्ष भनेको चाहिँ यो औसत आयु छ। प्रश्नले के भन्यो? राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा कम सोधेको कारणले गर्दा कम भनेको चाहिँ के रहेछ? लुम्बिनी प्रदेश रहेछ। सबैभन्दा बढी भनेको कर्णाली। र हाल नेपालको औसत आयु भनेको कति छ? हाल नेपालको औसत आयु, नेपालको औसत आयु भनेर तपाईँलाई यो पनि एकदमै इम्पोर्टेन्ट छ है। हाल नेपालको औसत आयु एभरेजमा चाहिँ एज औसत आयु चाहिँ कति छ भनेर सोध्यो भने 71.3 वर्ष भनेर भन्नु पर्यो। यो चाहिँ नेपालको औसत आयु हो है। र यसको सही विकल्प चाहिँ लुम्बिनी प्रदेश। र यो क्वेसन चाहिँ सुशील शाहीजीले पठाउनु भएको थियो। प्रश्नका लागि सुशील शाहीजीलाई धन्यवाद है त। ल, र यसै गरेर लुम्बिनी प्रदेश भनेर सही विकल्प दिनुभएको अमरजी, पार्वतीजी, विष्णुजी, सुभिक्षाजी, शान्ताजी, यसै गरेर टिइसी इड्युक्याटजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। ल, चौथो नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन अध्ययन गर्दै गर्दा सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष कुन पाउनुभयो? अप्सन नम्बर 1 महासभा बैठक, अप्सन नम्बर 2 भिटो प्रयोग, अप्सन नम्बर 3 बजेट विभाजन, अप्सन नम्बर 4 न्यायपालिका। संयुक्त राष्ट्रसङ्घ अध्ययन गर्दै गर्दा सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष कुन पाउनुभयो भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा ल कमेन्ट गरौँ त। संयुक्त राष्ट्रसङ्घको अध्ययन गर्दै गर्दा सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष कुन पाउनुभयो त साथीहरूले? महासभा बैठक, भिटो प्रयोग, बजेट विभाजन, यसै गरेर न्यायपालिका। युएनको सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष कुन हो भनेर पनि सोध्न सक्छ है, यो कुरा पनि जानिराख्नु पर्यो साथीहरूले चाहिँ। ल सुन्नुहोस्, अब यहाँ तपाईँलाई दिएको अप्सनहरूबाट नै म हेरेँ। संयुक्त राष्ट्रसङ्घ युएनओ युनाइटेड नेसन अर्गनाइजेसनको अध्ययन गर्दै गर्दाखेरि बढी अलोकतान्त्रिक पक्ष कुन पाउनुभयो भनेर क्वेसन सोधेको छ र विकल्पमा तपाईँहरूलाई चाहिँ एउटा भिटो प्रयोग भन्यो, अर्को बजेट विभाजन भनेको छ, अर्को न्यायपालिका भनेको छ, अर्को भनेको महासभा बैठक भनेको छ। अब यो न्यायपालिका भनेको न्यायिक अङ्ग हो है, यो युएनओको न्यायिक अङ्ग भनेको चाहिँ न्यायपालिका हो अथवा चाहिँ न्यायसँग सम्बन्धित विश्वको सर्वोच्च चाहिँ कार्यालय अथवा अङ्ग भनेको न्यायपालिका। बजेट विभाजन भनेको महासभाको अधिकारको कुरा हो बजेट विभाजन, र यो महासभा भनेको चाहिँ के हो भने ठुलो अङ्ग अथवा सर्वोच्च अङ्ग हो है। सर्वोच्च अङ्ग भनेको चाहिँ के हो त? महासभा हो र महासभाको बैठकको कुरा भयो, यसरी बुझ्नु पर्यो। अब यो भिटो प्रयोग भनेको के हो भने साथीहरू, यसलाई चाहिँ भिटो प्रयोगलाई नेगेटिभ भोट अथवा चाहिँ म दिन्न, म मान्दिनँ भन्ने चाहिँ यसको हुन्छ। भिटो प्रयोगले चाहिँ जस्तै सुरक्षा परिषदमा उठेको कुनै पनि कुरा सुरक्षा परिषदका स्थायी सदस्यले नमान्न पाउँछन् है। त्यहाँ चाहिँ कुनै पनि प्रस्ताव आयो सुरक्षा परिषदमा अथवा सेक्युरिटी काउन्सिल भनेको यो चाहिँ युएनओका 6वटा अङ्गहरूमध्ये एउटा अङ्ग सेक्युरिटी काउन्सिल पनि हो, जसलाई चाहिँ हामी शक्तिशाली अङ्ग पनि भन्छौँ। र अर्को कुरा सुरक्षा परिषदमा जुन 15वटा सदस्यमध्ये 10वटा भनेको चाहिँ अल्पकालीन छन् र 5वटा भनेको दीर्घकालीन अथवा स्थायी छन् है, 10वटा भनेको अस्थायी छन्। र यो भिटो प्रयोग भनेको चाहिँ स्थायी परिषदका है, युएनओका स्थायी परिषदका पाँच सदस्यले प्रयोग गर्न पाउने अधिकार हो है। प्रयोग गर्न पाउने अधिकार भनेको चाहिँ भिटो हो है। यसलाई चाहिँ नेगेटिभ भोट पनि भन्छ अथवा चाहिँ म दिन्न भनेर पनि भन्छ। र यो चाहिँ कसले मात्रै प्रयोग गर्न पाउँछ? एबिसी चाउचाउ फ्राई गरेर खाने भनेर सम्झिने। एबिसी एफआर भनेको एबिसी चाउचाउ फ्राई गरेर खाने। यो भनेको स्थायी परिषदका 5 स्थायी सदस्य हुन् है। 5 स्थायी सदस्य लेख्नुहोस्, 5 स्थायी सदस्य हुन्। यो भनेको चाहिँ अमेरिका है, अमेरिका, यसै गरेर चाहिँ बेलायत, यसै गरेर चीन, यसै गरेर फ्रान्स र यसै गरेर चाहिँ रुस। यो 5वटा सदस्यले चाहिँ अथवा चाहिँ स्थायी परिषदका 5वटा अस्थायी सदस्यहरूले भिटो प्रयोग गर्न पाउँछन् र उनीहरूले स्थायी परिषदमा उठेको कुनै पनि कुरा चाहिँ म मान्दिनँ भन्न पाउँछन् अथवा कुनै पनि प्रस्तावलाई उनीहरूले चाहिँ पारित गर्ने नगर्ने भन्ने उनीहरूको हातमा हुन्छ। त्यस कारणले गर्दा यसलाई बढी अलोकतान्त्रिक पक्ष भयो। यिनीहरूले मात्रै किन पाउने, अन्य सदस्यहरू पनि त छन् नि त, कि त बहुमतले पारित गर्न पाउने ओके, तर चाहिँ यो 5वटा सदस्यमध्ये एउटाले म मान्दिनँ भन्यो भने सक्यो। अलोकतान्त्रिक कतिसम्म अलोकतान्त्रिक छ हेर्नुहोस् त। यो स्थायी परिषदका 15वटा सदस्यमध्ये अस्थायी 10वटै सदस्यले मान्छु भने, स्थायी पनि 5वटामा 4वटा सदस्यले मान्छु भने, तर ल मानौ इक्जाम्पलका लागि रुसले म मान्दिनँ भन्यो भने त्यो चाहिँ पारित हुन पाउँदैन सुरक्षा परिषदमा उठेको कुरा। त्यस कारणले गर्दा यसलाई यति अलोकतान्त्रिक पक्ष मानिन्छ। यसको सही विकल्प भनेको चाहिँ भिटो प्रयोग है। तपाईँहरूलाई चाहिँ सुरक्षा परिषदको अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घको सबैभन्दा बढी अलोकतान्त्रिक पक्ष कुन हो भनेर सोध्यो भने यही भिटो हो है त।
यो चाहिँ धेरै युएनओका महासचिवहरूले पनि यसलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ माग गर्दै आइरहेका छन् हैन। यो चाहिँ अन्य देशहरूले पनि यो चाहिँ भिटो प्रयोग चाहिँ त्यति लोकतान्त्रिक छैन, यसलाई चाहिँ हटाउनुपर्छ, यो अन्याय भयो भनेर भनिरहेका छन्। यसलाई चाहिँ अलोकतान्त्रिक पक्ष मानिन्छ है। ल, भिटो प्रयोग भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ यो प्रश्न मिलेको छ र भिटो प्रयोग भनेर सही विकल्प दिनुहुने तेजेन्द्रजी, उमेशजी, यसै गरेर केशवजी, केबीजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है। ल, यसै गरेर पाँचौँ नम्बर प्रश्न, घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्दछ? Option number 1 haemoglobin, option number 2 vitamin K, option number 3 platelets, option number 4 plasma. हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्दछ? Option number 1 haemoglobin, option number 2 vitamin K, option number 3 platelets, यसै गरेर अप्सन नम्बर 4 प्लाज्मा गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ। साथीहरु, यति धेरैजना साथीहरु जोडिनु भएको छ तर 500 सेयर पनि पुगेन। 1000 सेयरको जुन टार्गेट छ तर 500 सेयर पुगेको छैन। सेयर चाहिँ गरौँ है साथीहरु, कति पनि अल्छी नगरौँ। तपाईहरुले चाहिँ 500 सेयर पनि पुर्याउनु भएको छैन त साथीहरु है। यो चाहिँ बढी अलोकतान्त्रिक भयो क्या। यति धेरैजना साथीहरु जोडिनु भएको छ तर 500 सेयर पुगेन भने यो चाहिँ के भन्छ, यो भिटो प्रयोगभन्दा बढी अलोकतान्त्रिक भयो जस्तो लागिसक्यो मलाई साथीहरू, हो त? यो भिटो प्रयोगभन्दा पनि साथीहरूको चाहिँ सेयर 500 नपुग्नु भनेको चाहिँ त्योभन्दा बढी अलोकतान्त्रिक भयो यो चाहिँ है। मैले चाहिँ यहाँ कराइरहेको छु, तपाईँले चाहिँ एउटा सेयर गर्न सक्नु भएको छैन, आफ्नो वालमा सेयर गर्नुहोस्। ल हेर्नुहोस्, घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्छ भनेको छ। अब सबैभन्दा धेरैजना साथीहरूले भिटामिन के भन्नुभयो। भिटामिन के भनेको रगतको तत्त्व होइन, भिटामिन के भनेको भिटामिनको नाम हो, अथवा भिटामिन के भनेको भिटामिन हो, रगतको तत्त्व भिटामिन होइन। हेमोग्लोबिन, प्लेटलेट्स र प्लाज्मा भनेको रगतभित्र पर्छन्। अब दुईटा कुरा तपाईँले बुझ्नु पर्यो। रगत भनेको दुईवटा तत्त्वहरू मिलेर बनेको हुन्छ, एउटा भनेको प्लाज्मा है, अर्को भनेको रक्तकोष। यसरी बुझ्ने तपाईँहरूले रगत कुन कुन तत्त्व मिलेर बनेको हुन्छ भनेर सोध्यो भने रगत भनेको प्लाज्मा र रक्तकोष मिलेर बन्छ, बुझ्नुहोस् है। अथवा यो भन्न खोजेको 100% रगत बन्नका लागि 55% प्लाज्मा हुन्छ र रक्तकोष भनेको जम्मा 45% मात्रै के हुन्छ, रक्तकोष हुन्छ। अब रक्तकोष पनि के हुन्छ, एउटा सेतो रक्तकोष होइन, व्हाइट ब्लड सेल हुन्छ होइन, अर्को भनेको चाहिँ रेड ब्लड सेल भयो, अर्को भनेको चाहिँ प्लेटलेट्स हुन्छ। व्हाइट ब्लड सेल अथवा सेता रक्तकोष, रेड ब्लड सेल भनेको चाहिँ राता रक्तकोष, अर्को भनेको प्लेटलेट्स। यो भनेको चाहिँ रक्तकोषका तीन प्रकार हो। यो प्लाज्मा भनेको के हो साथीहरू? प्लाज्मा भनेको यो जुन प्लाज्मा छ 55% रगतमा प्लाज्मा हुन्छ, यो भनेको रगतको तरल पदार्थ हो, बुझ्नुहोस् है। रगतको तरल पदार्थ कुन हो भन्छ तपाईँलाई, रगतको तरल पदार्थ, रगत तरल हुन्छ नि त, रगत किन तरल हुन्छ भनेर सोध्यो, अथवा रगतमा तरल पदार्थको मात्रा भनेको यही 55% हो र प्लाज्मालाई हामी के भन्छौँ, रगतको तरल पदार्थलाई के भनिन्छ भनेर सोध्यो भने प्लाज्मा भनिन्छ। अब यो हेमोग्लोबिन भनेको के हो त? हेमोग्लोबिन भनेको चाहिँ रेड ब्लड सेलमा हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिन भनेको चाहिँ रेड ब्लड सेल अथवा रगतको राता रक्तकोषमा पाइने तत्त्व भनेको हेमोग्लोबिन हो र हेमोग्लोबिनका कारणले के हुन्छ, रगत रातो हुन्छ है, रगत रातो हुन्छ। रगत रातो किन हुन्छ? रगतको राता रक्तकोषमा हेमोग्लोबिन तत्त्व पाइन्छ, त्यस कारणले गर्दा रगत रातो हुन्छ, कुरा क्लियर। र यो प्लेटलेट्स भनेको रक्तकोषको अर्को प्रकार प्लेटलेट्स हो र यो प्लेटलेट्सले के गर्छ भने रगत रोक्ने काम गर्छ है, रगत रोक्ने काम गर्छ। रोक्ने काम गर्ने रगतको तत्त्व भनेको प्लेटलेट्स हो। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई नर्मल्ली हात काटियो अथवा चाहिँ कुनै शरीरको चाहिँ अङ्गमा घाउ चोटपटक लाग्यो भने त्यो चाहिँ के हुन्छ भने धेरै बग्न पाउँदैन, एकछिन त्यो बग्छ तर चाहिँ धेरै बग्न पाउँदैन, रोकिन्छ। त्यो किन रोकिन्छ भने रगतमा यही प्लेटलेट्स भन्ने जन्तु हुन्छ। यदि यो प्लेटलेट्स हुन्थेन भने त जस्तै मानौ ल रगत हात काटियो, अब हातमा त यहाँ कति रगत हुन्छ, त्यो सबै बग्न थाल्ने भने त कति धेरै रगत बग्छ, तर चाहिँ एकछिनमा पछि त्यो रगत जामिन्छ। कारण भनेको रगत रोक्ने काम यही रगतमा पाइने प्लेटलेट्सले गर्छ। अर्को यो भिटामिन के भनेको के त? अब यो भिटामिन के भनेको चाहिँ भिटामिन के भनेको यो भिटामिन के को कमी भयो भने चाहिँ रगत धेरै बग्छ है मानव शरीरमा। मानव शरीरमा सामान्य घाउ चोटपटक लाग्दाखेरि यदि रगत धेरै बग्छ भने त्यो कारण भिटामिन के हो। र भिटामिन के भनेर तपाईँले के बुझ्नुहोस् भने रगत धेरै बग्नु कारण है, रगत धेरै बग्नुको कारण भनेको चाहिँ भिटामिन के को कमी हो। भिटामिन के को कमी भयो भने, भिटामिन के धेरै भयो भने रगत बग्ने होइन, फेरि भिटामिन के को कमी भयो भने चाहिँ धेरै रगत बग्छ, कुरा क्लियर भयो।
अब क्लियर भयो कि भएन? यसको सही विकल्प भनेको चाहिँ platelets is the correct answer. ठिक छ, ल ओके। र यसै गरेर अप्सन नम्बर 3 प्लेटलेट्स भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। अन्य साथीहरूले यसलाई चाहिँ करेक्सन गरौँ है साथीहरू। ल, option number 3 platelets is the correct answer. Okay, आजको लागि छैटौँ नम्बर प्रश्न, नेपालको संविधानको मस्यौदा समितिका अध्यक्ष को थिए? Option number 1 Vishwanath Upadhyay, option number 2 Laxman Prasad Aryal, option number 3 Bhagwati Prasad Singh, option number 4 Krishna Sitaula. नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए? Vishwanath Upadhyay, option number 2 Laxman Prasad Aryal, option number 3 Bhagwati Prasad Singh, option number 4 Krishna Prasad Sitaula. है ल, चारवटा विकल्प दियो। नेपालको संविधानमा मस्यौदा समितिको अध्यक्ष को थिए? ल हेर्नुहोस्, नेपालको संविधानमा मस्यौदा समितिको अध्यक्ष के थिए? 1000 सेयर पुग्यो नि साथीहरू, को कोले कति सेयर गर्नुभयो च्याट गर्नु होला है साथीहरू। सेयर चाहिँ 1000 कम्तीमा पनि पुर्याउनु पर्यो, कन्टिन्यू रूपमा तपाईँहरूको यो सेसन हुन्छ, तर तपाईँहरूले चाहिँ सेयर गर्न अल्छी मान्न भएन र यो सेसनले पनि अल्छी मान्दैन है। अब तपाईँले सेयर गर्नै अल्छी मान्नुभयो भने पढाउन अल्छी लागिहाल्छ नि, हो कि होइन? ल हेर्नुहोस्, नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए भने चाहिँ यसको सही विकल्प भनेको चाहिँ कृष्ण सिटौला, यो भगवती प्रसाद सिंह, विश्वनाथ उपाध्याय, लक्ष्मण प्रसाद अर्याल, यो तिनवटै व्यक्ति भनेको चाहिँ संविधानको मस्यौदा समितिको अध्यक्षमा बसिसकेका व्यक्ति हुन्। तर भगवती प्रसाद सिंह भनेको 2015 सालको संविधानमा होइन, नेपालको संविधान, विश्वनाथ उपाध्याय भनेको 2047 सालको संविधानको चाहिँ मस्यौदा समितिको अध्यक्ष थिए। लक्ष्मण प्रसाद अर्याल भनेको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको अध्यक्ष को थिए भनेर सोध्यो भने लक्ष्मण प्रसाद अर्याल। नोट गर्नुहोस्, 2063 सालको अन्तरिम संविधानको अध्यक्ष, मस्यौदा समितिको अध्यक्ष यो पनि सोध्न सक्छ लक्ष्मण प्रसाद अर्याल। अथवा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ समूह क दिएर समूह ख भएर यहाँ चाहिँ संविधानको नाम यता चाहिँ मस्यौदा समितिको अध्यक्ष पनि दिन सक्छ। र नेपालको समितिको के अरे नेपालको संविधानको मस्यौदा समितिको अध्यक्ष भनेको चाहिँ कृष्ण सिटौला थिए। यो क्वेसन चाहिँ अमिन कुमार विकजीले पठाउनु भएको थियो। विकेजीलाई चाहिँ धन्यवाद है तपाईँलाई चाहिँ यो प्रश्नको लागि। र मैले तपाईँलाई फेरि पनि भने होइन, अघि पनि तपाईँहरूको यो कुरा भइसकेको छ। अब तपाईँहरूको चाहिँ सोमबार, बुधबार र शुक्रबार यो 3 दिन हर बेलुका तपाईँहरूको 8:30 बजे जोडिने, तपाईँहरूको अफ सिजनमा हुनुहुन्छ। यो समयमा तपाईँहरूले चाहिँ पढ्ने बानी चाहिँ हराउन भएन। हामी चाहिँ अभ्यास गर्छौँ, इक्जाममा एकदमै आउन सक्ने खालका सम्भावित प्रश्नहरू चाहिँ छलफल गर्छौँ। योभन्दा अगाडि विगतका प्रश्नहरू हेर्ने हो भने पनि तपाईँलाई थाहा छ यो सेसन चाहिँ धेरैजना साथीहरूलाई चाहिँ लाभ दिएको छ भन्ने कुरा जो तपाईँलाई थाहा छ। र त्यसलाई मध्यनजर गर्दै अब चाहिँ फेरि भ्याकेन्सी आउन थाल्यो। अब तिहारपछि चाहिँ फेरि भ्याकेन्सीको चाहिँ ओहिरो लाग्छ, तपाईँहरूको चाहिँ तयारी तीव्र हुनु पर्यो, भ्याकेन्सीको चाहिँ कमी हुँदैन है साथीहरू, तपाईँहरूको चाहिँ तयारी तीव्र हुनु पर्यो। र अब जिके आइक्यू चाहिँ पास भए पनि पुग्नेछ, 45 ल्याए पनि पुग्नेछ, तर रोल क्रम चाहिँ गर्छ फेरि, तपाईँहरूले चाहिँ त्यसरी बुझ्ने। र सोमबार, बुधबार, शुक्रबार चाहिँ तपाईँहरूको 8:30 बजे बेलुका जिकेको फिडब्याक हुन्छ। जोडिने, व्यापक रूपमा सेयर गर्ने, पाठ्यक्रममा जिके भएका सबैलाई मिल्छ। कसको हो यो फिडब्याक, कसको हो क्लास नभन्ने, जिके छ भने पढ्ने। ल अरू साथीहरूलाई पनि सेयर गरिहाल्ने है, जिके चाहिँ पढ्न चाहने साथीहरूलाई चाहिँ सेयर गरिदिइहाल्ने हो है त। ल ल ओके साथीहरू, र छैटौँ नम्बर प्रश्न भनेको option number 4 Krishna Sitaula is the correct answer. र यसै गरेर चाहिँ आजको लागि सातौँ नम्बर प्रश्न हेरौँ। र सातौँ नम्बर प्रश्न, मैथिली साहित्यका प्रथम गद्यकृति वर्ण रत्नाकरका लेखक को हुन्? Option number 1 Vidyapati, option number 2 Lain Singh Bangdel, option number 2 Dhoswa Sayami, option number 4 Jyotireshwar गरेर चारवटा विकल्प दिएको छ है। सेयर चाहिँ गर्ने काम गर्नु होला है फेरि साथीहरूले चाहिँ। सेयर हुँदैछ नि, ल कति सेयर पुर्याउनु भयो? ल हेर्नुहोस्, मैथिली साहित्यको प्रथम गद्यकृति वर्ण रत्नाकरका लेखक को हुन् भनेर चारवटा विकल्प दिएको छ। र यो चारवटा विकल्प दिँदै गर्दाखेरि तपाईँहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोला है।
ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ ज्योतिरेश्वर हो। यसो धेरैजना साथीले बिगार्नुभयो। अब एकछिन यता ध्यान दिनुहोस् त। यहाँ तपाईँलाई चारवटा विकल्प दिएको छ। एउटा धोसवा सायमी, यसै गरेर विद्यापति, एउटा भनेको ज्योतिरेश्वर, अर्को भनेको लैनसिंह बाङदेल भनेको छ। यसको सही विकल्प भनेको चाहिँ Jyotireshwar is the correct answer. अब विद्यापति भनेको को हो त? विद्यापति भनेको साथीहरू, विद्यापति भनेको चाहिँ मैथिली साहित्यको महाकवि भनेर हामी चिन्छौँ है। मैथिली साहित्यमा मैथिली साहित्यको महाकवि, मैथिली साहित्यको महाकवि भनेर चाहिँ कसलाई चिनिन्छ भनेर तपाईँलाई सोध्यो भने चाहिँ विद्यापति भन्ने यसमा नो डाउट। तर चाहिँ तपाईँलाई सोधेको यो होइन, तपाईँलाई सोधेको चाहिँ मैथिली साहित्यको प्रथम गद्य कृति वर्ण रत्नाकरका लेखक को हुन् भनेको छ। यसको सही विकल्प चाहिँ ज्योतिरेश्वर हुन्छ। अब यसै गरेर यो धुसवा सायमीले चाहिँ के गरे भने नेपालको अथवा चाहिँ नेपाली भाषाको प्रथम उपन्यास भनेको के हो? सीमा हो अथवा नारी हो। त्यो नेपाली भाषाको पहिलो उपन्यास सीमा नारीका लेखक भनेको यही धुसवा सायमी हुन् है। नेपाली भाषाको पहिलो उपन्यास, नेपाली भाषाको पहिलो उपन्यास है, भाषाको पहिलो उपन्यासका लेखक, पहिलो उपन्यासका लेखक है, पहिलो उपन्यासका लेखक। यसरी बुझ्नु पर्यो। र अर्को यहाँ के छ? अब अर्को विकल्पमा भनेको चाहिँ लैनसिंह बाङदेल। यो लैनसिंह बाङदेल पनि सोध्न सक्छ तपाईँहरूलाई। एकदमै यो प्रसिद्ध कृति छ स्टोलन इमेज अफ नेपाल भन्ने। यो स्टोलन इमेज अफ नेपाल कृतिका, प्रसिद्ध कृतिका लेखक भनेको चाहिँ लैनसिंह बाङदेल हुन् है। Stolen image of Nepal, stolen image of Nepal, image of Nepal एकदमै प्रसिद्ध कृति हो यो चाहिँ स्टोलन इमेज अफ नेपाल हो। यो स्टोलन इमेज अफ नेपाल कृतिका लेखक को हुन् भनेर सोध्यो भने चाहिँ लैनसिंह बाङदेल भनेर भन्नुहोला। र यो प्रश्न चाहिँ विकास किमारजीले पठाउनु भएको थियो। प्रश्नका लागि विकास किमारजीलाई धन्यवाद है त। ल अगाडि बढौँ र सातौँ नम्बर प्रश्न। र आजको लागि आठौँ नम्बर प्रश्न, नेपाली इतिहासमा राजा नहुँदै मृत्यु भएका बिना शासनकालका राजाको उपनामले कुन राजालाई चिनिन्छ अथवा कुन कसलाई चिनिन्छ? ल कमेन्ट गर्नुहोस्। नेपाली इतिहासमा राजा नहुँदै मृत्यु भएका बिना शासनकालका राजाको उपनामले कसलाई चिनिन्छ? नेपाली इतिहासमा राजा नहुँदै मृत्यु भएका बिना शासनकालका राजाको उपनामले कसलाई चिनिन्छ? सुरेन्द्र विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह, त्रैलोक्य वीर विक्रम शाह गरेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प भनेको चाहिँ त्रैलोक्य वीर विक्रम शाह नै हो। धेरैजना साथीले दिपेन्द्र भन्नुभएको छ। अवश्य यहाँ ध्यान दिनुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न, धेरैजना साथीहरू झुक्किने प्रश्न हो। नेपालको इतिहासमा राजा नहुँदै मृत्यु भएका बिना शासनकालका राजा भनेको चाहिँ हामी त्रैलोक्यलाई चिन्छौँ अथवा चाहिँ राजकुमार हुँदै मृत्यु भएका है, राजकुमार हुँदै मृत्यु भएका राजा पनि भन्छौँ हामी, राजकुमार हुँदै मृत्यु भएका राजा। अब यो तपाईँहरूको एउटा चाहिँ कन्फ्युजको विषय पनि हो, म क्लियर गरिदिन्छु। यो त्रैलोक्य राजकुमार हुँदै मृत्यु भएका राजा भनिसकेपछि कसरी राजा भए त भन्ने तपाईँहरूलाई प्रसङ्ग लाग्ला। त्रैलोक्य वीरविक्रम शाहलाई चाहिँ उनी राजकुमार हुँदै नै राजा घोषणा गरियो है। उनी चाहिँ अब यो राजा भयो है भनेर त्रैलोक्य वीरविक्रम शाहलाई राजा घोषणा गरियो। तर चाहिँ के भइदियो भने उनी पछि राजा हुन पाएनन्, भनेको राजा नहुँदै उनको के भयो, मृत्यु भयो। घोषणा त गरियो हैन, तर चाहिँ उनी राजा हुन नपाउँदै राजकुमार अवस्थामै मृत्यु भयो अथवा राजकुमार हुँदै मृत्यु भएका राजा अथवा बिना शासनकालका राजा भनेर हामी है, बिना शासनकालका राजा भनेर, बिना शासनकालका राजा भनेर हामी कसलाई चिन्छौँ त? त्रैलोक्यलाई चिन्छौँ। अब के हो त यो चाहिँ दिपेन्द्र वीरविक्रम भने के हो भन्ने तपाईँलाई लाग्ला। दिपेन्द्र वीरविक्रम शाह भनेको चाहिँ सबैभन्दा कम अवधि है, सबैभन्दा कम अवधि राजा भएका, सबैभन्दा कम अवधि राजा भएका भनेको चाहिँ के हो त? दिपेन्द्र हो। दिपेन्द्र चाहिँ शासन बिना शासनकालका होइन नि त। दिपेन्द्र भनेको चाहिँ के हो भने सबैभन्दा कम अवधिका हो है। दिपेन्द्र सबैभन्दा कम अवधिका राजा भने र सोध्यो भने दिपेन्द्र, तर बिना शासनकालका राजा अथवा राजकुमार हुँदै मृत्यु भएका राजा सोध्यो भने त्रैलोक्य। अब यो दिपेन्द्रको बारेमा त तपाईँलाई थाहा छ, विशेष गरेर चाहिँ वीरेन्द्रको वंशनाश हुने गरी राजदरबार हत्याकाण्ड हो र राजदरबार हत्याकाण्डमा परेर वीरेन्द्रका एकमात्र उनी चाहिँ वंशका दिपेन्द्र चाहिँ के थिए, घाइते भएका थिए। तर उनी चाहिँ अचेत अवस्थामा उनीलाई छाउनी अस्पतालमा राजा घोषणा गरियो र अचेत अवस्थामा छाउनी अवस्था अस्पतालमा राजा त घोषणा गरियो, तर राजा घोषणा गरिएको 3 दिनपछि दिपेन्द्रको के भयो? मृत्यु भयो। उनी 3 दिनका राजा भए, बिना शासन भएन, उनी 3 दिनका राजा चाहिँ भए, मृत्यु त भएको थिएन नि त, अचेत अवस्थामा थिए, अस्पतालमै उनलाई राजा घोषणा गरियो, 3 दिनका राजा भए। त्यस कारणले गर्दा सबैभन्दा कम अवधिका राजा भनेर दिपेन्द्रलाई चिन्छौँ र दिपेन्द्रको मृत्युपछि ज्ञानेन्द्र राजा बने र अन्तिम राजा नै ज्ञानेन्द्र बने। तर चाहिँ राजकुमार हुँदै मृत्यु भएका राजा अथवा बिना शासनकालका राजा भनेको चाहिँ त्रैलोक्य हो भनेर बुझ्नु पर्यो, ठिक छ। र यसै गरेर चाहिँ त्रैलोक्य भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। Option number 4 Trailokya Bir Bikram Shah is the correct answer. ल हेर्नुहोस्, र यसै गरेर 9 नम्बर प्रश्नमा प्रवेश गरौँ। नेपालको भूगोलमा हिल स्टेसन अफ नेपालको उपनामले कुन हिमाललाई चिनिन्छ? Option number 1 Langtang, option number 2 Mahabharat पर्वत, option number 3 Dhaulagiri, option number 4 Chure पर्वतमाला। नेपालको भूगोलमा हिल स्टेसन अफ नेपालको उपनामले कुन हिमाललाई चिनिन्छ? Option number 1 Langtang, option number 2 Mahabharat पर्वत, option number 3 Dhaulagiri, option number 4 Chure पर्वतमाला है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सकिन्छ। हेर्नुहोस्, अब यो नेपालको भूगोलमा हिल स्टेसन अफ नेपाल भनेर भनेको छ है। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ महाभारत पर्वत हो र तेजेन्द्रजीले चाहिँ सही विकल्प दिनुभएको छ। अस्ति भर्खरै हामी यो रेगुलर क्लासमा पढिसकेको छौँ है। यो भनेको चाहिँ मुख्य हिमाल भयो है। मुख्य हिमाल क्षेत्रमा के के पर्छ साथीहरू? मुख्य हिमाल क्षेत्रमा 8000 मिटरभन्दा अग्ला शिखरहरू पर्छ। त्यसपछि चाहिँ यहाँ सीमान्त भन्ने छ है, अनि होचो, यसै गरेर चाहिँ यो भनेको चाहिँ मुख्य हिमालय र भित्री हिमालय र यसै गरेर त्योभन्दा यताको भाग भनेको सीमान्त हिमालय, यिनीहरू समानान्तर छन्। सीमान्त हिमाल अथवा चाहिँ हिमालय भनेर यो चाहिँ तिनवटा हिमालको भाग हो। यो चाहिँ हिमाली क्षेत्रमा अथवा हिमालय भूभाग भयो। त्योभन्दा यता चाहिँ मध्यभूमि, यो चाहिँ पहाड, र त्यसपछि अग्लो यो भनेको चाहिँ महाभारत हो है, महाभारत भन्ने बुझ्नु पर्यो। र त्योभन्दा यता तल चाहिँ के छ त? चुरे छ है, चुरे छ महाभारत। र यो महाभारतलाई चाहिँ हामी के भन्छौँ? हिल स्टेसन अफ नेपाल अथवा चाहिँ hill station of Nepal, hill station of Nepal. र अर्को चाहिँ लेजर हिमालय अथवा होचो हिमालय भनेर पनि भनिन्छ है। हिमालय, हिमालय भनेर चाहिँ हिमालय अथवा चाहिँ होचो हिमालय भनेर हामी कसलाई चिन्छौँ? होचो हिमालय भनेर चाहिँ महाभारतलाई चिनिन्छ। यो दुईटा कुरा बुझ्नु पर्यो। महाभारतका उपनाम भनेको चाहिँ एउटा होचो हिमालय, लेजर हिमालय भन्छ, किनभने यो मुख्य हिमाल भयो। हिमालको सबैभन्दा अग्लो स्थान मुख्य हिमाल 8000 मिटरभन्दा अग्ला जति पनि शिखरहरू छन् यसमै पर्छन्। र पहाडी क्षेत्रको सबैभन्दा अग्लो भनेको चाहिँ महाभारत। महाभारत पर्वत 3500 मिटरसम्म छ। दोलखाको सैलुङ भनेको महाभारतको अग्लो टाकुरा हो भन्छ। त्यस कारणले गर्दा मुख्य हिमाल अथवा हिमाली क्षेत्र जति अग्लो नभएको, तर पहाडको सबैभन्दा अग्लो त महाभारत हो नि त। मध्यभूमि, महाभारत, चुरे यो तिनवटा भनेको पहाडमा पर्छ। पहाडको सबैभन्दा अग्लो भूमि भनेको के हो त? महाभारत हो। महाभारतको सैलुङ सबैभन्दा अग्लो टाकुरा हो। त्यस कारणले गर्दा महाभारतलाई हामी होचो हिमालय भन्छौँ। र अर्को हिल स्टेसन अफ नेपाल भनेको चाहिँ महाभारतमा पाइने जुन चाहिँ हावापानी छ त्यो भनेको एकदमै स्वस्थकर रमणीय भएको कारणले गर्दा यसलाई हामी हिल स्टेसन अफ नेपाल भन्छौँ। र चुरे पर्वतलाई चाहिँ शिवालिक, यसै गरेर चाहिँ नवीनतम हिमालय होइन, यसै गरेर चाहिँ संवेदनशील पहाडका उपनामले चिनिन्छ र यसको सही विकल्प भनेको चाहिँ महाभारत पर्वत है। हिल स्टेसन अफ नेपाल महाभारत पर्वतलाई किन भनिन्छ बुझ्नुभयो? महाभारत पर्वतको हावापानी चाहिँ एकदमै स्वस्थकर भएको कारणले गर्दाखेरि महाभारत पर्वतलाई चाहिँ रमणीय भएको कारणले गर्दा हिल स्टेसन अफ नेपाल भनेर चिनिन्छ र महाभारत पर्वत is the correct answer. यसरी चाहिँ बुझ्नु पर्यो है। ल, महाभारत पर्वत भनेर सही विकल्प दिनुभएको तेजेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ओके, र आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस्। सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन्? Option number 1 Lhakpa Sherpa, option number 2 Pasang Lhamu Sherpa, option number 3 Nima Sherpa, option number 4 Junko Tabei. प्रश्नले के भनेको छ भने सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन्? Option number 1 Lhakpa Sherpa, option number 2 Pasang Lhamu Sherpa, option number 3 Nima Sherpa, option number 4 Junko Tabei गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। ल, आज 650 सेयर गर्नुभएछ, 800 सेयर गर्नुहोस्, भोलि चाहिँ 1000 सेयर पुग्नुपर्छ है। मिनिमम पनि तपाईँहरूले चाहिँ यो सेसनलाई कन्टिन्यू रूपमा चाहनुहुन्छ भने 1000 सेयर चाहिँ मिनिमम पनि पुग्नु पर्यो। सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन् भनेको छ। यसै गरेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दियो। अब हेर्नुहोस् है त, यो धेरैजना साथीहरूले यो प्रश्न पनि एकदमै सजिलो थियो तर बिगार्नुभयो। यो प्रश्न चाहिँ रन्जु शर्माजीले पठाउनु भएको छ। प्रश्नका लागि धन्यवाद है। हामी 10औं नम्बर प्रश्नमा छौँ र मैले फेरि पनि भने साथीहरू, तपाईँहरूले चाहिँ यो सेसनले केही न केही भए पनि सिकिरहनु भएको छ। यो सेसन तपाईँलाई मनपर्छ, यो सेसनले तपाईँहरूको तयारीलाई इट्टा थप्ने काम गर्छ भने तपाईँहरूको चाहिँ सेयर गर्न कुनै पनि शुल्क लाग्दैन, निःशुल्क रूपमा सेयर गर्न सक्नुहुनेछ। हामीले निःशुल्क रूपमा तपाईँहरूलाई चाहिँ यदि यो अफ सिजनमा पनि जुन भ्याकेन्सीको टाइम छैन तैपनि तपाईँहरूलाई चाहिँ यो सेसन यो हामीले मिहिनेत गर्छौँ, तपाईँलाई समय दिन्छौँ भने तपाईँले पनि व्यापक रूपमा सेयर गर्नु पर्यो। 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। 1000 सेयर पुग्न केही पनि लाग्दैन कि तपाईँहरूले चाहिँ ल त 4-5वटा 4-5वटा ग्रुपहरूमा सबैले सेयर गर्नुभयो भने 1000 सेयर त 1 मिनटमा पुग्छ। तर तपाईँहरूले चाहिँ सेयर गर्न कति पनि कन्जुस गर्न भएन, आफ्नो वालमा पनि सेयर गर्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। तपाईँहरूले अहिलेदेखि जीके आइक्यू रिटर्न तिनवटै कुरालाई सुधार गर्दै जानुभयो भने भ्याकेन्सीको समयसम्म राम्रो तयारी पुग्छ, त्यसपछि रिभिजन गर्ने टाइम हुन्छ। अहिलेदेखि नै तपाईँहरूको यो सेसन अब कन्टिन्यू हुन्छ र यो सेसनको कन्टिन्यूको मोटिभेसन यसै गरेर ऊर्जा हौसला भनेकै तपाईँहरूको सेयर हो क्या साथीहरू। तपाईँहरूको सेयर, तपाईँहरूको चाहिँ ऊर्जा भने के अरे तपाईँहरूको चाहिँ सहभागी भनेकै हामीलाई फेरि आउँ आउँ आउन होइन, अथवा चाहिँ यो सेसन सञ्चालन गर्न एउटा चाहिँ मोटिभेसन मिल्छ, ऊर्जा मिल्छ। त्यस कारणले गर्दा पनि तपाईँले व्यापक रूपमा चाहिँ सेयर गर्नुहोला, कति पनि कन्जुस नगर्नुहोला। अब यो प्रश्न हेर्नुहोस् त के भनेको छ तपाईँहरूलाई भने सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला को हुन् भनेको छ र विकल्पमा तपाईँहरूलाई चाहिँ जुनको ताबे, पासाङ ल्यामु शेर्पा, निमा शेर्पा र ल्याक्पा शेर्पा गरेर चारवटा विकल्प दियो। अब सुरुमा मैले दुईटा कुरा भने है तपाईँहरूलाई, सगरमाथा आरोहण गर्ने है, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला, पहिलो नेपाली महिला को हुन् भनेर सोध्यो भने, नेपाली महिला को हुन् भनेर सोध्यो भने तपाईँलाई थाहा छँदैछ पासाङ ल्यामु शेर्पा हो, यसमा डाउट छैन है, पासाङ ल्यामु शेर्पा हो। तर सगरमाथा आरोहण गर्ने नभनेर सर्वप्रथम हिमाल आरोहण गर्ने भनेर तपाईँलाई सोध्यो भने हिमाल आरोहण गर्ने पहिलो, हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला भनेर तपाईँलाई सोध्यो भने चाहिँ निमा शेर्पा भन्नु होला है। प्रश्नले के भनेको छ क्लियर हुनु पर्यो, बुझ्नुभयो? सगरमाथा आरोहण गर्ने पहिलो पासाङ ल्यामु शेर्पा नो डाउट सबैलाई थाहा छ, तर हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन् भनेर सोध्यो भने पासाङ ल्यामु भनेर मिल्दैन, यसको सही विकल्प चाहिँ निमा शेर्पा हुन्छ। अब दुईटा अप्सन छ, एउटा अप्सन भनेको चाहिँ ल्याक्पा शेर्पा, अर्को भनेको जुनको ताबे। के हो त यो दुईटा अप्सन हेरौँ है त। एउटा भनेको चाहिँ जुनको ताबे छ है, जुनको ताबे, अर्को भनेको चाहिँ के छ त हेर्नुहोस् त ल्याक्पा शेर्पा भन्ने छ। दुईटा विकल्पलाई भने अब जुनको ताबे भनेको के हो? जुनको ताबे भनेको सगरमाथा आरोहण गर्ने पहिलो महिला हुन्। सगरमाथा आरोहण गर्ने पहिलो महिला जापानको है, आरोहण गर्ने पहिलो महिला को हुन् भनेर तपाईँलाई सोध्यो भने जुनको ताबे विश्वकै पहिलो महिला है, पहिलो महिला भनेको चाहिँ जुनको ताबे, उनी कहाँको हुन् त? जापानको हुन् है। जापानको जुनको ताबे भनेको चाहिँ सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला हुन्। र ल्याक्पा शेर्पा भनेको चाहिँ पासाङ ल्यामु शेर्पा पछि, पासाङ ल्यामु शेर्पा पछि है, पासाङ ल्यामु शेर्पा पछि सगरमाथा आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने दोस्रो नेपाली महिला है, दोस्रो नेपाली महिला भनेको चाहिँ, दोस्रो नेपाली महिला भनेको चाहिँ ल्याक्पा शेर्पा हुन्। बुझ्नुभयो? जुनको ताबे भनेको विश्वको पहिलो सगरमाथा आरोहण गर्ने जापानको जुनको ताबे, पासाङ ल्यामो शेर्पा भनेको सगरमाथा आरोहण गर्ने नेपालको पहिलो, ल्याक्पा शेर्पा भनेको पासाङ ल्यामो शेर्पापछि सगरमाथा आरोहण गर्ने नेपालको महिला को थिइन् भनेर सोध्यो भने पासाङ ल्यामो, र हिमाल आरोहण गर्ने पहिलो भनेको चाहिँ निमा शेर्पा। तपाईँलाई सर्वप्रथम हिमाल आरोहण गर्ने नेपाली महिला सोधेको कारणले गर्दा Nima Sherpa is the correct answer है। र निमा शेर्पा भनेर सही विकल्प दिनुभएको टेकेन्द्रजी लगायत अन्य साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। Option number 3 Nima Sherpa is the correct answer. टेकेन्द्रजी, तेजेन्द्रजी, भरतजी, निरजजी, हिमालजी, राहुलजीलाई चाहिँ बधाई छ है। ल ओके, र यसै गरेर आजको लागि 11 नम्बरमा प्रवेश गरौँ। विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Option number 1 Romer, option number 2 Michael Faraday, option number 3 Darwin, option number 4 Jagadish Chandra Bose है। विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Option number 1 Romer, option number 2 Michael Faraday, option number 3 Darwin, option number 4 Jagadish Chandra Bose. ल हेर्नुहोस्, विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? ल कमेन्ट गरौँ त सबैले। एकदमै सजिलो प्रश्न थियो र धेरैजना साथीले मिलाउनु नै भएको छ। हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने तपाईँहरूलाई विकासवादी सिद्धान्तका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भनेको छ। र चन्द्रकला बस्नेतजीलाई प्रश्नका लागि धन्यवाद। Darwin, Romer, Michael Faraday, Jagadish Chandra Bose. सबैभन्दा सुरुमा माइकल फराडे भनेको के हो? विद्युत अपघटनको सिद्धान्त माइकल फराडेको हो है। विद्युत अपघटनको सिद्धान्त, विद्युत अपघटनको सिद्धान्त, विद्युत अपघटनको सिद्धान्त कुन वैज्ञानिकको हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ माइकल फराडेको हो। यसै गरेर रोमरले के पत्ता लगाए? प्रकाशको गति, प्रकाशको गतिको सिद्धान्त पत्ता लगाउने को हो? कुन वैज्ञानिक हो? प्रकाशको गतिको सिद्धान्त भनेर सोध्यो भने चाहिँ सिद्धान्त भनेको कसको हो त? डार्विन के अरे रोमरको हो। र डार्विनको विकासवादी सिद्धान्त है, विकासवादी सिद्धान्तका पिता अथवा विकासवादी सिद्धान्त कसको हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ डार्विनको हो। र जगदीश चन्द्र बोस भनेको वनस्पति अध्ययनका सिद्धान्त भन्छ। वनस्पति अध्ययनको सिद्धान्त कसको हो भनेर सोध्यो भने वनस्पति अध्ययनको सिद्धान्त भनेको चाहिँ जगदीश चन्द्र बोसको हो है। सिद्धान्त भनेको चाहिँ कसको हो त? जगदीश चन्द्र बोसको हो। तपाईँहरूलाई विकासवादी सिद्धान्त भनेर सोधेको कारणले गर्दा Darwin is the correct answer. र चन्द्रकला बस्नेतजीलाई प्रश्नका लागि धन्यवाद। ल ओके साथीहरू, र यसपछि अगाडि बढौँ र डार्विन भनेर सही विकल्प दिनुभएको तेजेन्द्रजी, उमेशजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ। 12 नम्बर प्रश्न, देहायका मध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेद गर्ने राष्ट्र कुन हो? Option number 1 Bharat, option number 2 Brazil, option number 3 चीन, अप्सन नम्बर 4 अमेरिका। देहायका मध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेद गर्ने राष्ट्र कुन हो? Option number 1 Bharat, option number 2 Brazil, option number 3 चीन, अप्सन नम्बर 4 अमेरिका। ल कमेन्ट गरौँ है। देहायका मध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेद गर्ने देश कुन हो भनेको छ। यसको सही विकल्प चाहिँ अमेरिका नै हो है। ल हेर्नुहोस्, यसको सही विकल्प चाहिँ अमेरिका हो हैन। अमेरिका भनेको सबैभन्दा बढी सम्बन्ध विच्छेद गर्ने राष्ट्र, यसै गरी सबैभन्दा बढी विद्युत उत्पादन गर्ने राष्ट्र पनि हो। र भारत भनेको चाहिँ धेरै मतदाता भएको है, धेरै मतदाता भएको, यसै गरेर जनसङ्ख्या भएको अहिले भारत नै हो है। जनसङ्ख्या भएको राष्ट्र भनेको के हो? जनसङ्ख्या भएको देश पनि के हो त? भारत नै हो। धेरै मतदाता भएको ठुलो लोकतान्त्रिक देश हैन। यसै गरेर चीन भनेको धेरै धान उत्पादन गर्ने देश, यो सोधिसकेको छ लोकसेवाले, धेरै धान उत्पादन गर्ने देश चीन हो। उत्पादन गर्ने देश, सबैभन्दा धेरै धान उत्पादन गर्ने देश भनेको चीन। र ब्राजिल भनेको चाहिँ धेरै कफी उत्पादन गर्ने है, धेरै कफी उत्पादन गर्ने। र एउटा महत्त्वपूर्ण कुरा भनेको धेरै बाल मृत्युदर भएको देश पनि ब्राजिल हो है। धेरै बाल मृत्युदर भएको, धेरै बाल मृत्युदर भएको, धेरै ऋण लिने पनि ब्राजिल हो। धेरै ऋण लिने देश, धेरै ऋण लिने देश कुन हो भनेर सोध्न सक्छ। धेरै ऋण लिने देश पनि के हो त? ब्राजिल हो। कफी उत्पादन गर्ने, धेरै बाल मृत्युदर भएको, धेरै ऋण लिने देश ब्राजिल हो। र देखाएका मध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेद गर्ने राष्ट्र कुन हो सोधेको कारणले गर्दा America is the correct answer, USA है। सबैभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने देश भनेको चाहिँ, डिभोर्स गर्ने देश भनेको चाहिँ अमेरिका हो। ल, 13 नम्बर प्रश्न, देहाएका मध्ये टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन् अथवा टोपीमा ब्याज लगाउने चलन चलाउने राणा प्रधानमन्त्री को हुन्? Option number 1 Bhim Shamsher, option number 2 Dev Shamsher, option number 3 Juddha Shamsher, option number 4 Chandra Shamsher. देहाएका मध्ये टोपीमा ब्याज लगाउने चलन चलाउने राणा प्रधानमन्त्री को हुन् भनेर सोधेको छ। र भीम शमशेर, देव शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन् भनेको छ है। हेरौँ त साथीहरू, आजको लागि 13 नम्बर प्रश्न तपाईँलाई के भनेको छ भने देहाएका मध्ये टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन् भनेको छ। अब भीम शमशेरले त तपाईँलाई थाहा छ होइन, शनिबार बिदा दिने चलन चलाए, देव शमशेरले कार्यालय समय 10:05 गराए, यिनले 10:04 गराए, अनि देव शमशेरले अर्को के गराए भने चाहिँ 12 बजे तोप पड्काउने चलन चलाए होइन। जुद्ध शमशेरले चाहिँ निवृत्ति भरण अथवा पेन्सन व्यवस्थाको सुरुवात गरे भने टोपीमा ब्याज लगाउने चलनको सुरुवात भनेको चाहिँ चन्द्र शमशेरले गरेका हुन्। र यो प्रश्न चाहिँ सन्जु सुवेदीजीले पठाउनु भएको थियो। प्रश्नका लागि सन्जुजीलाई धन्यवाद। र देहाएका मध्ये टोपीमा ब्याज लगाउने चलन चलाउने राणा प्रधानमन्त्री भनेको चाहिँ चन्द्र शमशेर है। र एकदमै सजिलो प्रश्न थियो र चन्द्र शमशेर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है त। ल म अगाडि बढेँ। र चन्द्र शमशेर भनेर सही विकल्प दिनुभएको तेजेन्द्रजी, यसै गरेर जोगेन्द्रजी, निरजजी, हिमालजी, अमरजी, यसै गरेर तुलसीजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। ल यसै गरेर आजको लागि 15 नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु। 14 नम्बर प्रश्न, टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ? अप्सन नम्बर 1 सुखानी सिमसार क्षेत्र Jhapa, option number 2 Sandukpur Ilam, option number 3 Dewangadhiya Kapilvastu, option number 4 Kanyai Ilam है। टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ मिलाउन सक्नुहुनेछ। कन्याम इलाम, यसै गरेर सन्दुकपुर इलाम, सुखानी सिमसार क्षेत्र झापा, देवानगढिया कपिलवस्तु है। अब एकैछिन यता ध्यान दिउँ साथीहरू, चारवटा विकल्पमा तपाईँलाई के के भनेको छ भन्ने हेर्नुहोस् है। टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ? सुखानी सिमसार क्षेत्र झापा, सन्दुकपुर इलाम, देवानगढिया कपिलवस्तु, कन्याम इलाम भनेको छ। यसको सही विकल्प चाहिँ कन्याम इलाम हो। सन्दुकपुर इलाममा चाहिँ यो जुन रेड पान्डा अथवा हाब्रे भन्छ है, रेड पान्डा प्रजनन केन्द्र, रेड पान्डा है, रेड पान्डा प्रजनन केन्द्र। रेड पान्डा प्रजनन केन्द्र भनेको चाहिँ कहाँ छ त? सन्दकपुर इलाममा छ। यसै गरेर देवानगढिया कपिलवस्तुमा, सुखानी सिमसार क्षेत्र झापामा भनेको चाहिँ कछुवा हो होइन। देवानगढिया कपिलवस्तुमा भनेको चाहिँ चमेरो प्रजनन केन्द्र अथवा संरक्षण केन्द्र भन्छ। प्रजनन केन्द्र भनेको चाहिँ कहाँ छ त? देवानगढिया कपिलवस्तुमा छ। सुखानी सिमसार क्षेत्र झापामा भनेको चाहिँ कछुवा। ल, कछुवा संरक्षण केन्द्र अथवा प्रजनन केन्द्र कहाँ छ भनेर सोध्यो भने चाहिँ तपाईँहरूले सुखानी सिमसार क्षेत्र झापा भन्नुहोला होइन। कछुवा संरक्षण केन्द्र अथवा चाहिँ प्रजनन केन्द्र। चमेरो संरक्षण केन्द्र भनेको चाहिँ कहाँ छ त? देवानगढिया कपिलवस्तुमा छ। रेड पान्डा प्रजनन केन्द्र भनेको सन्दुकपुर इलाममा छ भने टी टेस्टिङ तथा अनुसन्धान केन्द्र भनेको कन्याम इलाम र कन्याम इलाम भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है त। Option number 4 Kanyam Ilam is the correct answer. साथीहरू, लाइभ सेसनलाई चाहिँ आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नु होला है। अन्य फुर्सदको समयमा पनि हेर्न सुन्न सकिन्छ, यसबाट चाहिँ लाभ लिन सकिन्छ। साथीहरूलाई पनि सेयर गर्ने, अबबाट तपाईँहरूको यो चाहिँ कन्टिन्यू रूपमा हुन्छ नै है त। यसरी चाहिँ बुझ्नु पर्यो। स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम देखाएका मध्ये कुन हो? Option number 1 retinal, option number 2 रतन्दो, option number 3 thiamine, option number 4 tocopherol. स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम देखाएका मध्ये कुन हो भनेको छ है। र विकल्पमा तपाईँहरूलाई चाहिँ रेटिनाल, रतन्दो, थाइमिन र टोकोफेराल। आजको लागि लास्ट क्वेसन र अन्तिम क्वेसन पनि हो। स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम देखाएका मध्ये कुन हो? Option number 1 retinal, option number 2 रतन्दो, option number 3 thiamine, option number 4 tocopherol गरेर चारवटा विकल्प रहेको छ। यो पनि एकदमै सजिलो प्रश्न हो, सोधिरहेको छ बारम्बार लोकसेवाले। स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए को रासायनिक नाम के हो भनेको छ। अब कतिपय साथीहरूले रतन्दो भनी भन्नुभयो, दुईटा कुरा है। भिटामिन ए को कुरा गरेँ मैले सबैभन्दा सुरुमा। भिटामिन ए को तपाईँहरूलाई चाहिँ रासायनिक नाम सोधेको हो है। भिटामिन ए को रासायनिक नाम सोधेको हो। भिटामिन ए को रासायनिक नाम भनेको के हो त? रेटिनाल हो है। रेटिनाल भिटामिन ए को रासायनिक नाम। र भिटामिन ए को कमीले लाग्ने रोग भनेको चाहिँ रतन्दो हो क्या। कमीले लाग्ने रोग भनेको रतन्दो हो। रतन्दो भनेको चाहिँ नाम होइन, रोग हो है, रोगको नाम हो। कमीले लाग्ने रोग भनेको चाहिँ रतन्दो होइन। यो बुझ्नु भएको छ तपाईँले भिटामिन ए को। तर भिटामिन ए को रासायनिक नाम भनेको रेटिनाल हो। अब स्वास्थ्य जगतसँग सम्बन्धित भिटामिन ए सोध्या छ। थाइमिन भनेको भिटामिन बी को हो। भिटामिन बी को रासायनिक नाम भनेको थाइमिन हो है। रेटिनाल भनेको चाहिँ भिटामिन ए को रहेछ। भिटामिन ए को रासायनिक नाम भनेको चाहिँ के हो भनेर सोध्यो भने चाहिँ रेटिनाल। टोकोफेराल भनेको भिटामिन ई को रासायनिक नाम, भिटामिन ई को रासायनिक नाम के हो भनेर सोध्यो भने चाहिँ टोकोफेराल है त। ल, अब तपाईँहरूको चाहिँ आजको सेसन मैले यति नै गरेँ। तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। मैले अघि पनि भने तपाईँहरूको चाहिँ अब सोमबार, बुधबार र शुक्रबार यो 3 दिन चाहिँ बेलुका 8:30 बजेदेखि जीकेको फिडब्याक सेसन म तपाईँलाई बनाउँछु। आइतबार, यसै गरेर मङ्गलबार र बिहिबार चाहिँ कैलाश सरले तपाईँहरूलाई चाहिँ आइक्यूको फिडब्याक, 3 दिन जीकेको, 3 दिन आइक्यूको अथवा अल्टरनेट डे गरेर तपाईँहरूको चाहिँ फिडब्याक सेसन हुन्छ। सोही समय अनुरूप जोडिनु होला। र साथसाथै साथीहरू, तपाईँहरूले चाहिँ पहिलो संस्करण एकदमै माया गर्नुभएको छ र जीके किङको दोस्रो संस्करण केही समय अगाडि मात्रै एकदमै अपडेटका साथ पहिलो एडिसनभन्दा व्यापक परिमार्जन गरेर, यसै गरेर समसामयिक करेक्ट अपडेट, यसै गरेर 16औं योजनाका लागि छुट्टै किनिराख्न पर्दैन। तपाईँहरूले चाहिँ जीकेका लागि इनफ छ। आर्थिक सर्वेक्षणका डेटाहरू एकदमै तपाईँहरूलाई चाहिँ त्यो टपिक अनुसार छुट्याएर पढ्न सजिलो हुने गरी राखिएको छ। समसामयिक अपडेट र पहिलो चाहिँ एडिसनभन्दा व्यापक परिमार्जन गरेर तपाईँहरूलाई चाहिँ जीके किङ बुकको दोस्रो संस्करण बजारमा छ। एकपटक हेर्नुहोला, मन पर्यो भने किन्न सकिन्छ। र ओल्ड is gold छुट्टै चाहिँदैन तपाईँलाई। त्यही टपिकको अन्त्यमा त्यो टपिकबाट लोकसेवाले कस्ता कस्ता क्वेसन योभन्दा अगाडि सोधिसकेका छ त, त्यो क्वेसनहरू पनि समावेश गरेर सबै अल इन वान हुने गरी तपाईँलाई चाहिँ सूत्रात्मक, चित्रात्मक, यसै गरेर ओल्ड is gold समावेश गरिएको होइन, ओल्ड is gold question समावेश गरिएको, 16औं योजना, नयाँ आर्थिक सर्वेक्षण, समसामयिक सबै तपाईँहरूलाई पाउने बुक भनेको जीके किङ हो। र तपाईँहरूको मूल्य पनि एकदमै सस्तो छ। सरी, काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 500मै पाउनुहुन्छ डिस्काउन्ट गरेर, र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने स्थान हेरेर तपाईँहरूको चाहिँ 550देखि 600सम्म पर्न सक्छ है। एकदमै नोमिनल फीमा तपाईँहरूको जीके किङ बुकको सेकेन्ड एडिसन बजारमा छ। तपाईँहरूलाई चाहिँ आफ्नो तयारीमा चाहिँ जीके किङले सजिलो बनाउँछ भन्ने जस्तो लाग्छ भने एकपटक हेर्नुहोला, मन पर्यो भने लिन सकिन्छ। र साथसाथै तपाईँहरूले चाहिँ आइक्यूको सर्वोत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने मैले जीके आफ्नो बुकको भएको कारणले गर्दा सर्वोत्कृष्ट भन्न मिल्दैन, तपाईँहरूले हेर्नुहोस्। तर आइक्यूको हकमा अल्टिमेट आइक्यू भनेको नेपालकै आइक्यूको बेस्ट बुक हो र मैले पनि आफूले चाहिँ आइक्यूको केही सिक्नु पर्यो, लिनु पर्यो भने लिने बुक भनेको अल्टिमेट आइक्यू हो, तपाईँलाई सजेस्ट गरेको। यदि तपाईँलाई आइक्यूको बेस कमजोर छ, आइक्यूको बुक चाहिन्छ भने तपाईँलाई यति अल्टिमेट आइक्यू बुक किन्नुभयो भने तपाईँहरूले चाहिँ कुनै पनि वेबसाइटहरू तपाईँलाई केही पनि आवश्यक पर्दैन, सबै तपाईँहरूलाई चाहिँ अल्टिमेट आइक्यूमा छ। एकदमै गहन है तरिकाले अध्ययन गर्न चाहने साथीहरूका लागि कैलाश सरले एकदमै मिहिनेत गरेर तपाईँहरूलाई चाहिँ तयार पार्नु भएको अल्टिमेट आइक्यूको नयाँ संस्करण, छैटौँ संस्करण पनि केही समय अगाडिबाट बजारमा उपलब्ध छ। एकपटक हेर्नुहोला। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ तपाईँहरूले चाहिँ आफ्नो तयारीलाई चाहिँ तीव्र बनाउन सक्नुहुनेछ अथवा चाहिँ आफ्नो सफलताका सारथीका रूपमा लिन सक्नुहुनेछ है। र यो चाहिँ पढाइ सेवामा रिटर्नको क्लास भएन भन्ने साथीहरूले पनि नासो र खरिदारको दोस्रो र तेस्रो पत्रको कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। सम्बन्धित क्षेत्रका विज्ञ प्रशिक्षकहरू, अनुभवी प्रशिक्षकहरूबाट तपाईँहरूको चाहिँ रेगुलर क्लास हामी सञ्चालन गराउँछौँ। र अन्य जति पनि जीके आइक्यूको अथवा चाहिँ तपाईँहरूले चाहिँ असै इन्सपेक्टरको हकमा पनि यदि तयारी गरिरहनु भएको छ, असै इन्सपेक्टरको तपाईँहरू चाहिँ यदि कक्षा लिन चाहनुहुन्छ भने के 2-4 दिन अगाडि मात्रै असै इन्सपेक्टरको भ्याकेन्सी खुलिसकेको छ। तपाईँहरू चाहिँ एउटा राम्रो शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पढाइ सेवामा जोडिएर आफ्नो चाहिँ सिट सुरक्षित गर्नुहोला। र चाणक्य एकाडेमी र पढाइ सेवाको सहकार्यमा असै र इन्सपेक्टरको कक्षा सञ्चालन भएको छ। अनलाइन माध्यमबाट र भौतिक माध्यम दुवै माध्यमबाट कक्षा सञ्चालन हुन्छ है। र जीके आइक्यूको तपाईँहरू चाहिँ सबैलाई मिल्ने गरी अल इन वान जीके वा आइक्यू र zero to hero batch mission 2081 का रूपमा 6 मन्थ डिटेल क्लास रनिङ छ। तपाईँहरू जीके आइक्यूमा कमजोर हुनुहुन्छ अथवा चाहिँ तपाईँहरूको चाहिँ जिरो लेभलदेखि हिरोसम्म चाहिँ तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने मैले एउटा नम्बर दिएँ। यो सबैको लागि तपाईँहरूले चाहिँ 9767487115 यो नम्बरमा बुझ्न सक्नुहुनेछ। सबै आफूलाई जुन क्लास आवश्यक छ है। र हामी यति भन्छौँ, पढाइ सेवा भनेको चाहिँ तपाईँलाई निःशुल्क रूपमा पनि केही दिइरहेको छ, तर तपाईँहरूको यदि बेस कमजोर छ, तपाईँहरूको चाहिँ यदि सुरुवाती हो भने तपाईँले चाहिँ तयारी कक्षा लिन चाहिँ लिँदा बेस्ट लिनै पर्छ भन्ने कम्पलसरी होइन, लिँदा चाहिँ बेस्ट, किनकि तपाईँलाई चाहिँ कसरी चाहिँ एउटा प्याटर्न थाहा हुन्छ, तरिका थाहा हुन्छ, जिरो लेभलबाट पढाइ हुन्छ। र पढाइ सेवामा तपाईँहरू जोडिएर हामीले चाहिँ अरूभन्दा फरक दिन्छौँ, अरूभन्दा भिन्न दिन्छौँ, यो म तपाईँलाई चाहिँ ग्यारेन्टी दिन्छु। र तपाईँहरू चाहिँ जोडिएर पढाइ सेवामा आफ्नो चाहिँ तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ यदि तपाईँलाई चाहिँ रेगुलर क्लास आवश्यक छ भने। र नजिकका साथीहरू र शुभचिन्तक साथीहरूले पनि लोकसेवा तथा शिक्षक सेवाको अथवा चाहिँ आयोगको तयारी कक्षाको खोजिरहनु भएको छ भने सजेस्ट पढाइ सेवा है, तपाईँले चाहिँ पढाइ सेवालाई सजेस्ट गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यदि तपाईँलाई पढाइ सेवाको क्लास मनपर्छ, पढाइ सेवाको चाहिँ सरहरूको पढाउने तरिका मनपर्छ, संस्थामा एउटा विश्वसनीयता छ भने तपाईँहरूले पनि नजिकका साथीहरू शुभचिन्तकहरूलाई चाहिँ पढाइ सेवालाई सजेस्ट गरिदिनु होला है त। ल, मैले आजको सेसन यति नै गरेँ र आजको रिजल्ट हेरौँ। र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 1 retinal is the correct answer. र अब हामी पुनः तपाईँहरूको चाहिँ पर्सि जीकेको फिडब्याकका साथ म तपाईँहरूसँग पुनः जोइन हुनेछु र आजलाई मैले यति नै गरेँ। र आजको लागि विनर हुन सफल हुनुभएको छ जित शाहजी, 12वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ तेजेन्द्र मगरजी, यहाँले पनि 11वटा प्रश्नको सही विकल्प दिनुभएको छ, तेजेन्द्रजीलाई पनि बधाई छ। र तृतीय स्थानमा विष्णुराज ढकालजी हुनुहुन्छ, 11वटा प्रश्नको सही विकल्प दिनुभएको छ, विष्णुराज ढकालजीलाई पनि धन्यवाद। र तुलसी दुलालजी, हिमल सिंहजी लगायत चाहिँ सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। र आजको सेसन यति गरेँ र पुनः पर्सि बुधबार 8:30 8:30 जोडिने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। सबैजना साथीलाई शुभरात्रि, नमस्ते।